नमस्कार, म अमिर कटेल। कार्यक्रम हो राम राज्य। कार्यक्रम राम राज्यमा हामी ती देशको वास्तविक प्रगतिको कथा बताउँछौँ जहाँ कानुनी राज र विधिको शासन हुन्छ अनि यसले समृद्धि र अमन चयन दिन्छ। कार्यक्रममा हामीले विश्वका कैयौँ देशले विभिन्न क्षेत्रमा गरेका उत्कृष्ट कामबारे तपाईँलाई मसिनोसँग बताउनेछौँ, ताकि समृद्धि र समाजवादको राजनीतिक नारा लगाइरहेका नेपालका दलका नेता, कार्यकर्ता र आम नागरिकले रामराज्य अर्थात् आदर्श शासन व्यवस्था कस्तो हुँदो रहेछ भन्ने बुझ्न सकुन्। कार्यक्रमको चौथो एपिसोड दुनियाँलाई चकित पार्ने क्युवाको स्वास्थ्य प्रणालीमाथि केन्द्रित छ। क्युवेली स्वास्थ्य प्रणालीको प्रमुख विशेषता हो सबै नागरिकका लागि निःशुल्क स्वास्थ्य। आज हामी विश्वको ठुलो जनसङ्ख्यालाई आपत विपदमा दिल खोलेर सहयोग गर्ने क्युवाको स्वास्थ्य प्रणालीबारे चर्चा गर्नेछौँ। भूकम्प वा आँधीहुरी, घाइते र एम्बुलेन्स, जब यसरी कुनै ठाउँमा कुनै महामारी आउँछ तब दुनियाँ क्युबालाई सम्झन्छ। महामारी नियन्त्रणका लागि सबैभन्दा पहिले जाने र अन्त्यमा मात्रै फर्कने क्युबेली डाक्टरको संस्कार छ। संयुक्त राष्ट्रसङ्घ र विश्व स्वास्थ्य सङ्गठन लगायत वैश्विक निकायले सधैँ यो प्रणालीको प्रशंसा गर्छन्। उनीहरू भन्छन्, तेस्रो विश्वले क्युवाको स्वास्थ्य प्रणालीबाट सिक्नुपर्छ। आफ्नो देशको स्वास्थ्य प्रणाली बलियो भएकै कारण क्युबाले अन्तर्राष्ट्रिय समुदायमा पनि दिल खोलेर सहयोग गर्छ। कूटनीतिक रूपमा क्युबा बलियो हुनुको मुख्य कारण उसले बाँकी विश्वमा गर्ने स्वास्थ्य सहयोग नै हो। तर क्युबाले यो उपलब्धि न रातारात हासिल गरेको हो, न त अरू कसैले बनाइदिएको पूर्वाधारमै। स्वास्थ्य प्रणाली विकासमा क्युबाको आफ्नै इतिहास र विरासत छ। यसलाई बुझ्न 3.5 दशक अगाडि फर्कनुपर्छ। सन् 1959मा सैनिक शासक फुल्गेन्सियो बाटिस्टाको निरङ्कुश शासन ढालेर क्रान्तिकारी नेता फिडेल क्यास्ट्रो प्रधानमन्त्री बने। सरकार बनाएको छोटो समयभित्रै निर्वाचन गर्ने उनको बाचा थियो, जो कालान्तरमा झुटो साबित भयो। उनले एकतन्त्रीय कम्युनिस्ट व्यवस्था स्थापना गरे। क्यास्ट्रोले सन् 1959देखि 1976सम्म प्रधानमन्त्री र त्यसपछि सन् 2008सम्म राष्ट्रपतिका रूपमा देशमा नेतृत्व गरे। सरकारमा आउनासाथ उनले देशलाई अमेरिकी हस्तक्षेप मुक्त बनाउने काम गरे। अमेरिकी स्वामित्वका उद्योगलाई राष्ट्रियकरण गर्ने नीति ल्याए। क्रान्तिकारी भूमि सुधार लागू गरियो, जसअनुसार ठूला कम्पनीले पनि धेरै जमिन ओगट्न नपाउने भए। उनीहरूबाट खोसिएको जमिनको हिस्सा भूमिहीनलाई वितरण गरियो। नागरिकको शिक्षा र स्वास्थ्यमा जोड दिइयो। शीत युद्धको त्यो समय अमेरिकाले क्युबाको साथ खोजेको थियो, तर सार्वभौम सत्तामा अमेरिकाले गरेको हस्तक्षेपबाट वाक्क दिक्क क्युबा अर्को महाशक्ति सोभियत युनियनसँग नजिकियो। कम्युनिस्ट विरोधी अमेरिकाले छिमेकमै यस्तो सत्ता आउँदा पचाउने कुरै भएन। यस बापत उसले क्युबामा सन् 1960देखि नाकाबन्दी लगायो। सत्ता ढाल्न पटक पटक प्रयास गर्यो। सयौं पटक फिडेल क्यास्ट्रोको हत्या प्रयास भए पनि उनी बाँचे। कम्युनिस्ट प्रवर्धन गर्ने नीति बोकेको सोभियत युनियनले रणनीतिक फाइदालाई समेत ध्यानमा राखेर क्युबालाई सघाएको थियो। शीत युद्धमा सोभियत सङ्घबाट आर्थिक, सैन्य र राजनैतिक सहयोग लिएर क्यास्ट्रोले त्यसलाई देशहितमा बदले। सोभियत युनियनको पतनपछि धेरै देशले समाजवादी विचारधारा त्यागे, तर फिडेलले क्युबालाई आफ्नो विचारधारामा हिँडाइरहे। यस अवधिमा विपक्षीमाथि दमन गर्ने, मानवाधिकार उल्लङ्घन गर्ने लगायतका आरोप पनि फिडेलमाथि लागेको थियो। सन् 2008पछि फिडेलका भाइ राहुल क्यास्ट्रो राष्ट्रपति बने। सन् 2017मा फिडेलको निधन भयो। राहुलले सन् 2018मा राष्ट्रपति र 2021मा कम्युनिस्ट पार्टी अफ क्युबाको अध्यक्ष पद छाडे। राहुल क्यास्ट्रोपछि मिगुइल डियाज अध्यक्ष र राष्ट्रपतिका रूपमा देशको सर्वोच्च नेता बने। क्युबा आज पनि फिडेलकै बाटोमा छ। फरक यति हो, उसलाई विश्वले हेर्ने नजर बदलिएको छ। संयुक्त राष्ट्रसङ्घमा पेश भएको क्युबामाथि अमेरिकाले लगाएको आर्थिक तथा व्यापार प्रतिबन्ध खुला गर्नुपर्ने प्रस्तावमा 2 नोभेम्बर 2023मा मतदान भयो। पक्षमा 187 र विपक्षमा केवल 2 देशले मत खसालेका थिए।
विपक्षमा मत खसाल्ने देशमध्ये एक स्वयं अमेरिका र अर्को उसको सहयोगी इजरायल थियो। क्युबाको कम्युनिस्ट शासन व्यवस्थाप्रति धेरै देशले आज पनि असहमति राख्छन्, तर दुनियाँका धेरै देश क्युबाको स्वास्थ्य र शिक्षा प्रणालीको खुलेरै प्रशंसा गर्छन्। आपद विपदमा हर कोहीको सहयोगी हुने क्युबाको स्वास्थ्य प्रणाली दुनियाँका लागि पाठशाला पनि हो। प्रश्न उठ्छ, यो कसरी भयो? क्युबाले स्वास्थ्य क्षेत्रमा गरेको क्रान्तिबारे विस्तृत चर्चा गरौँ। सन् 2015मा नेपालमा विनाशकारी भूकम्प जाँदा क्युबाबाट स्वास्थ्यकर्मीको टिम आएको थियो। उनीहरूले कीर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा फिल्ड अस्पताल स्थापना गरेर उपचार थालेका थिए। नेपालमा जस्तै क्युबा विश्वका गरिब देशका लागि सङ्कटको भरपर्दो सारथी भएको छ। आपत पर्दा क्युबाका स्वास्थ्यकर्मी दुनियाँका जुनसुकै कुनामा गएर पनि निशुल्क सेवा दिन्छन्। यो सबै भएको छ चाहिँ कसरी? केवल 1 करोड 12 लाख जनसङ्ख्या रहेको यहाँको स्वास्थ्य क्षेत्रको इतिहासबारे पनि जानिराखौँ। फिडेल क्यास्ट्रो सत्तामा आउँदा क्युबाको जनसङ्ख्या 60 लाख हाराहारीमा थियो। देशमा 6286 जना फिजिसियन थिए। यसरी हेर्दा औसतमा 1064 जनाको भागमा एकजना डाक्टर पर्थे। राम्रा अस्पताल र सुविधा सहर केन्द्रित थियो। गाउँको स्वास्थ्य अवस्था भयावह थियो। सन् 1960मा सरकारले ऐतिहासिक निर्णय लियो। मेडिकल सेवा आफ्नो जिम्मामा लिँदै सरकारले निजी अस्पताल बन्द गरायो। सन् 1961मा स्वास्थ्य मन्त्रालय अन्तर्गत राष्ट्रिय जनस्वास्थ्य प्रणाली SNS गठन भयो। यसका केही मार्गनिर्देशक सिद्धान्त यस्ता छन्। स्वास्थ्य मानिसको अधिकार हो। जनताको स्वास्थ्यको जिम्मेवारी राज्यको हो। सबैलाई बराबर स्वास्थ्य सेवा उपलब्ध हुनुपर्छ। स्वास्थ्य अभ्यासको जग सुदृढ वैज्ञानिक आधार हुनुपर्छ। रोग रोकथाम गर्ने गरी स्वास्थ्य सेवा दिइनुपर्छ। स्वास्थ्य सेवाको प्रयोग र विकासमा सामाजिक प्रतिनिधित्व आवश्यक छ। सरकारले निजी अस्पताल बन्द गराएर गाउँ गाउँमा खटाउने भएपछि ठूलो सङ्ख्यामा डाक्टरले देश छोडे। फिडेलको सत्तालाई कमजोर बनाउनका लागि अमेरिकाले प्राज्ञिक तथा दक्ष जनशक्तिलाई स्वागत गरिरहेको थियो। 3 वर्षभित्र 1402 जना फिजिसियन अमेरिका गए। अब औसतमा 1268 जनाका लागि एउटा डाक्टर हुने भयो। ती डाक्टरले गाउँ गाउँमा गएर सेवा दिन थाले। युनिभर्सिटी अफ हवाना मेडिकल स्कुलमा 161 प्रोफेसरमध्ये 23 जना मात्रै बाँकी थिए। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखेको क्युबाले स्वास्थ्यकर्मी उत्पादनमा जोड दिन थाल्यो। सन् 1976मा सरकारले राइट टु हेल्थ नीति ल्यायो। यसपछि मेडिकल कलेज र अस्पतालको सङ्ख्या बढाइयो। यहाँ रोजेको विषय पढ्नका लागि कुनै शुल्क तिर्नु पर्दैन, तर जुन राज्यमा पढ्यो त्यही राज्यमा सेवा गर्नुपर्छ। यहाँ चिकित्सा शास्त्र पढ्न पनि निशुल्क पाइन्छ। क्युबाको शिक्षा सैद्धान्तिक भन्दा बढी व्यवहारिक छ। यहाँ मेडिकल साइन्सका 24 विभाग छन्। यसले प्रतिवर्ष 10,000 डाक्टर र 30,000 स्वास्थ्यकर्मी जन्माउँछ। त्यस्तै नर्सका लागि प्रत्येक प्रान्तमा 40वटा इन्स्टिच्युट छन्। सबै विशेषज्ञलाई क्युबाले आफै पढाउँछ। क्युबाली स्वास्थ्यकर्मी विपदमा काम गर्न सिपालु छन्। त्यहाँको मेडिकल शिक्षामा विपद व्यवस्थापनलाई प्रमुखताका साथ राखिएको छ। त्यसो त विपदको सामना गर्ने विषयबारे विद्यालयको प्राथमिक तहमै पढाइन्छ। विपदबाट आफै जोगिन सकुन् भनेर पढाइएको हो। एकछिन क्युबाको स्वास्थ्य संयन्त्र र जनशक्तिबारे बुझौँ। सन् 2010देखि 2020को अवधिमा क्युबामा 16वटा ठूला हावाहुरी चलेका थिए, तर मृतकको सङ्ख्या तुलनात्मक रूपमा कम थियो। क्षति कम हुनुमा प्रत्येक नागरिकलाई विपद कसरी सामना गर्ने भनेर बुझाइनुको परिणाम थियो। Washington Center for International Policy CIP को अनुमान अनुसार यस्ता हावाहुरी आउँदा अमेरिकामा क्युबाको दाँजोमा 15 गुणा धेरै मानिस मर्छन्। क्युबामा 436वटा पोलिक्लिनिक र 15,000वटा क्लिनिक छन्। यसलाई स्वास्थ्य प्रणालीको मेरुदण्ड मानिन्छ। यहाँ 284वटा ठूला अस्पताल छन्। उपचारका लागि एक सहरबाट अर्को सहर जानु पर्दैन। पढाइ सकेपछि हरेक डाक्टरले एक वर्ष इन्टर्न गर्छन्। त्यसपछि थप 2 वर्ष कुनै क्लिनिक वा पोलिक्लिनिकमा आवासीय चिकित्सकका रूपमा सेवा दिनै पर्ने नियम छ। जुन राज्यमा पढ्यो त्यही राज्यमा सेवा गर्नुपर्छ। पोलिक्लिनिकले 20 वटा भन्दा धेरै उपचार सेवा उपलब्ध गराउँछन्। यहाँका पोलिक्लिनिकमा रेडियोलोजी, अल्ट्रासाउन्ड, आँखा रोग, इन्डोस्कोपी, आपतकालीन सेवा, ट्रमा, क्लिनिक ल्याब, परिवार नियोजन र मातृ शिशु सेवा पाइन्छ। यसबाहेक खोप, ग्यास्ट्रिक, डायबिटिज, छाला रोग, मानसिक रोग, मुटु रोग, इन्टरनल मेडिसिन, बाल रोग र महिला रोग लगायतका सेवा पनि पोलिक्लिनिक भित्रै आउँछन्। यी निकाय मातहत रहेर स्वास्थ्यकर्मीले रोगी तथा प्रतिरोधी क्षमता कमजोर भएकालाई नजिकबाट अनुगमन गर्छन्। नागरिकलाई संक्रमित हुनबाट रोक्ने बारे पर्याप्त अनुसन्धान हुन्छ। यहाँ फ्यामिली डाक्टर अवधारणा छ। विश्वविद्यालयको पाठ्यक्रममा परिवार चिकित्सा अनिवार्य रूपमा सबै डाक्टरले पढ्नै पर्छ। यस अनुसार अपाङ्गता भएका, बालबालिका, ज्येष्ठ नागरिक र महिलाको स्वास्थ्य अवस्था डाक्टरले बेला बेलामा घरमै पुगेर जाँच गरिरहेका हुन्छन्। यसरी डाक्टरसँग धेरैभन्दा धेरै नागरिकको तथ्याङ्क हुन्छ। क्युबाका जनता आफै पनि समय समयमा क्लिनिक गइरहन्छन्। यसले रोग र सम्बन्धित क्षेत्रको वातावरण बुझ्न र त्यही अनुसार कार्यक्रम गर्न स्वास्थ्यकर्मीलाई सहज हुन्छ। जस्तो कुनै इलाकामा एलर्जीबाट प्रताडित मानिस धेरै भेटियो भने त्यहाँ अन्यत्रबाट समेत विशेषज्ञ डाक्टर झिकाएर शिविर चलाइन्छ। डाक्टरको ध्यान रोग लाग्न नदिनेतर्फ हुन्छ। यसका लागि स्वस्थ खानपान, सरसफाई, खेलकुद लगायतमा विशेष ध्यान दिइएको छ। सन् 2021को तथ्याङ्क अनुसार क्युबामा झन्डै 50,000 मेडिकल प्रोफेसर छन्, 1 लाखभन्दा धेरै चिकित्सक छन् र 1 लाखभन्दा धेरै नर्स छन्। 2018को विश्व स्वास्थ्य सङ्गठन वैश्विक स्वास्थ्य वर्कसप तथ्याङ्क ओइसिडीका अनुसार यहाँ 1000 जनसङ्ख्याका लागि 8.4 जना डाक्टर र 9 जना नर्स उपलब्ध छन्। अमेरिकामा यो अनुपात केवल 2.6, इटलीमा 4.1, फ्रान्समा 3.4, अस्ट्रियामा 5.2 छ। क्युबामा 20,000 भन्दा धेरै डेन्टिस्ट र डेन्टल सर्जन छन्। 15,000 भन्दा धेरै फार्मासिस्ट छन्। क्युबाको स्वास्थ्य मन्त्रालयका अनुसार राष्ट्रिय स्वास्थ्य प्रणालीले झन्डै 5 लाख व्यावसायिक स्वास्थ्यकर्मीलाई रोजगारी दिन्छ, जो काम गर्ने जनसङ्ख्याको 13% हो। क्युबामा मानिसको औसत आयु 79 वर्ष छ, जो धनी देशकै बराबर हो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रति 10 लाखमा 100 वर्ष बाँच्नेको सङ्ख्या क्युबामा विश्वकै उच्च छ। संयुक्त राष्ट्रसङ्घ विकास कार्यक्रम युएनडिपी अन्तर्गत मानवीय विकास सूचकाङ्क कार्यालयको सन् 2010देखि 2020को प्रतिवेदनमा क्युबाको राम्रो रेटिङ छ। यो प्रतिवेदन अनुसार क्युबा तेस्रो विश्वको एक मात्रै देश हो जो मानव विकास सूचकाङ्कमा विश्वका उत्कृष्ट 10को सूचीमा आउँछ। शिक्षा, औसत आयु र जीवनको गुणस्तरलाई प्रमुख आधार मानेर प्रतिवेदन तयार गरिएको थियो। क्युबामा महिला र पुरुष बीचको असमानता अन्य देशको दाँजोमा निकै कम छ। यहाँका महिला निकै शिक्षित छन्। 95% भन्दा धेरै महिलाले गर्भवती छँदा नियमित रूपमा स्वास्थ्य संस्थामा जाँच गर्छन्। 99.99% महिला स्वास्थ्य केन्द्रमै सुत्केरी हुन्छन्। त्यही कारण शिशु मृत्युदर निकै कम छ। विश्व ब्याङ्कको तथ्याङ्क अनुसार क्युबामा 1000 शिशु जन्मदा 4 जनाको मृत्यु हुन्छ, जो ल्याटिन अमेरिकी महादेशकै सबैभन्दा कम मृत्युदर हो। सेभ the चिल्ड्रेनले क्युबालाई आमाको स्वास्थ्य अवस्था राम्रो हुने देशको सूचीमा पहिलो नम्बरमा राखेको थियो। त्यसपछि अर्जेन्टिना, इजरायल र दक्षिण कोरिया आउँछन्। यहाँको अर्थतन्त्र र राजनीतिमा पनि महिलाको सहभागिता उच्च छ। सन् 2015मा क्युबाले आमाबाट बच्चामा एचआइभी र सिफल्स नसर्ने उपचार प्रविधि विकास गर्यो। विश्व स्वास्थ्य सङ्गठनले यस उपलब्धिलाई विश्वका बच्चाको जित भनेको छ। बाल संरक्षणमा क्युबाको योगदानको कदर गर्नुपर्ने युनिसेफको टिप्पणी छ। क्युबामा कुनै पनि बच्चा सडकमा छैनन्, जबकि ल्याटिन अमेरिकाका अन्य धेरै देशमा बाल श्रमिक वा वेश्यावृत्तिको नेटवर्कमा बालबालिका पुग्ने गरेको अवस्था छ। बाल कुपोषणलाई अन्त्य गर्ने ल्याटिन अमेरिकाको पहिलो र विश्वकै तेस्रो देश हो क्युबा। क्युबाले रोगको अनुसन्धान र औषधि उत्पादनमा पनि उत्तिकै लगानी गरिरहेको छ। आफ्नो जनसङ्ख्यालाई पुग्ने औषधि उत्पादन गरेर उसले बाँकी विश्वमा निर्यात समेत गर्छ।
हभानामा 1980मा सरकारी लगानीमा Centre for Genetic Engineering and Biotechnology CIGB स्थापना गरियो। यसले खोप र औषधि विकास गर्छ। त्यस यता अनुसन्धानका लागि क्युबामा धेरै संस्था स्थापना भएका छन्। क्युबाले धेरै रोग विरुद्धको खोप बनाइसकेको छ, जसमा हेपाटाइटिस बी, मेनेन्जाइटिस बी, फोक्सोको क्यान्सर लगायतका खोप पर्छन्। सबैभन्दा राम्रो उपलब्धि हेबरप्रोट पी हो। यो औषधिले मधुमेहबाट सिर्जित अल्सरका कारण खुट्टा काट्नुपर्ने अवस्थालाई धेरै हदसम्म कम गरेको छ। सिआइजिबी उच्च अन्तर्राष्ट्रिय गुणस्तरको औषधिका लागि विश्वभर प्रख्यात छ। अनुसन्धान, विकास, उत्पादन, बजारीकरण र उपभोग भइसकेपछि त्यसले पारेको प्रभावबारे अध्ययन गर्न यसले विस्तृत नीति तर्जुमा गरेको छ। सिआइजिबीको लक्ष्य नै गुणस्तर, उत्पादन सङ्ख्या, मूल्य र नैतिकताका आधारमा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नु हो। यस कम्पनी मार्फत क्युबाले विश्वका धेरै देशमा औषधि बेचिरहेको छ। विकसित देशका बहुराष्ट्रिय कम्पनीको दाँजोमा उसले निकै सस्तोमा औषधि बेच्छ, जसकारण विकासशील देशलाई विभिन्न रोगसँग लड्न सहज भएको छ। क्युबाले बालबालिकालाई दिइने 8वटा खोप आफै विकास गरेको छ। बाँकी खोप पनि विकासको चरणमा छन्। मेनेन्जाइटिस बी, लेप्टोस्पिरोसिस, हैजा, लहरे खोकी, मधुमेह र हेपाटाइटिस बी लगायत खोप यहाँबाट दर्जनौं देशमा निर्यात गरिएको छ। अविकसित देशमा फैलिएका कतिपय रोग यहाँ धेरै पहिल्यै उन्मूलन भइसके, जस्तो कि सन् 1962मा क्युबामा पोलियो उन्मूलन भयो। सन् 1967मा मलेरिया उन्मूलन भयो। सन् 1972मा नियोनाटल टिटानस उन्मूलन भयो। सन् 1979मा डिप्थेरिया उन्मूलन भयो। सन् 1989मा meningoencephalitis and congenital rubella syndrome उन्मूलन भयो। सन् 1993मा दादुरा उन्मूलन भयो। सन् 1994मा लहरे खोकी उन्मूलन भयो। सन् 1995मा रुबेला उन्मूलन भयो। Engineering and Biotechnology CIGB, Centre of Immunoassay CIE, the Centre for Molecular Immunology CIM लगायत संस्था क्युबाका चर्चित औषधि उत्पादक हुन्। सन् 2012मा यी संस्थाको छाता सङ्गठनका रूपमा Bio Cuba Pharm Biotechnology and Pharmaceutical Industries Group बनाएको छ। यसको लक्ष्य अत्याधुनिक औषधि, मेडिकल उपकरण र सेवा प्रदान गर्नु हो। आफ्नो देशका लागि आवश्यक पर्ने 65% औषधि क्युबाले आफै उत्पादन गर्छ। तेस्रो विश्वमा विकसित देशको दाँजोमा उत्कृष्ट सेवा सुविधा उपलब्ध हुनु आफैमा एउटा अनौठो कुरा हो। क्युबाले अन्य देशमा पनि डाक्टर पठाउँछ, आपद विपदमा निशुल्क उपचार गर्छ। कूटनीतिक रूपमा क्युबा बलियो हुनुको मुख्य कारण नै उसले बाँकी विश्वमा गर्ने स्वास्थ्य सहयोग हो। आफ्नो स्वास्थ्य प्रणालीको जग बलियो नहुँदा पनि क्युबा अरूलाई दिल खोलेर सहयोग गर्न कन्जुस्याइँ गर्दैन थियो। सन् 1960मा उसले चिलीमा भूकम्प जाँदा सहायताका लागि केही चिकित्सकको टोली पठाएको थियो। सन् 1963मा 55 जनाको स्वास्थ्य टोली अल्जेरियामा पठाएको थियो। 26 अप्रेल 1986मा तत्कालीन सोभियत सङ्घ अन्तर्गत रहेको युक्रेनको चेर्नोबिलमा परमाणु दुर्घटना भएको थियो। इतिहासकै सबैभन्दा ठूलो आणविक विपदमा 40,000 मानिसको मृत्यु भयो, दशौं लाख घाइते भए। त्यतिबेला क्युबाले आफ्नो देशमा ल्याएर 5देखि 15 वर्षका 26,000 बालबालिकाको निशुल्क उपचार गर्यो। नाकाबन्दी र आर्थिक अभावले आफै थलिएको अवस्था भए पनि उसले मानवीय सहायतामा कुनै कसर बाँकी राखेन। बच्चाहरूको हवानादेखि 20 किलोमिटर पूर्वतर्फ तारारा अस्पतालमा उपचार गरिएको थियो। त्यो त्यस्तो ठाउँ थियो जहाँको वातावरण नै बिरामीलाई निको पार्नका लागि निकै सहज थियो। यहाँ धेरै बिरामी क्यान्सरका थिए, विशेष गरी छाला, थाइराइड, ल्युकेमिया, जन्मजात समस्या, सेतो दुबी लगायत समस्या थिए। क्युबाले कुनै फाइदा बेफाइदा नहेरी यो सहयोग गरेको थियो। तर कालान्तरमा क्युबालाई विज्ञान र आविष्कारको क्षेत्रमा यसले उल्लेख्य लाभ पुर्यायो। आणविक दुर्घटनाले कस्तो प्रभाव पार्न सक्छ भन्ने विषयमा क्युबाले आफूसँग डाटाबेस राख्न थाल्यो। आणविकले मानिसको डिएनएमा पार्ने असरबारे पनि उसले अध्ययन गर्यो। यस्ता असरको पहिचान गर्न उपकरण बनायो।
पूर्वी युक्रेनी स्वास्थ्य मन्त्री निकोला एफिमोजिक पोलिसचुकले भनेका थिए, चेर्नोबिल परमाणु सङ्कटमा पीडित बच्चाका लागि क्युबाले जति सहयोग दुनियाँका बाँकी कुनै देशले गरेनन्। नोभेम्बर 1999मा क्युबाले हवानामा Latin American School of Medicine खोल्यो। यस स्कुलले तेस्रो विश्वका डाक्टरलाई क्युबामा तालिम दिन्छ। यसले अहिलेसम्म 122 देशका 30,000 भन्दा बढी चिकित्सकलाई प्रशिक्षण तालिम दिइसकेको छ। अगस्त 2005मा हुरिकेन कट्रिनाले अमेरिकाको न्यू ओर्लियन्स सिटीमा विध्वंस मचायो। आपसी विवाद बिर्सिएर लगत्तै मानवीय सहयोगका लागि क्युबा अघि सर्यो। उसले क्युबाको पहिलो स्वतन्त्रता युद्धमा सहभागी भएका अमेरिकीको सम्मानमा समर्पित गर्दै स्वास्थ्य शिविर चलाउने प्रस्ताव गरेको थियो। 10,000 डाक्टर पठाउनका लागि क्युबा तयार थियो, तर अमेरिकाले स्वीकारेन। स्वतन्त्रता सङ्ग्राममा स्पेन विरुद्ध क्युबाका लागि अमेरिकी जनरल ब्रिगेडियर हेनरी रिभ लडेका थिए। उनका नाममा फिडेल क्यास्ट्रोले हेनरी रिभ ब्रिगेड घोषणा गरेका थिए। क्यास्ट्रोले भनेका थिए, यो ब्रिगेड आपत परेका ठाउँमा बन्दुक होइन, औषधिको चक्की लिएर जान्छ। अहिले यस्ता ब्रिगेडको सङ्ख्या 39 पुगिसकेको छ। यी ब्रिगेडले विश्वका विभिन्न देशमा काम गर्छन्। पाकिस्तानमा नोभेम्बर 2004मा भूकम्प गएपछि हेनरी रिभ ब्रिगेडका 2564 चिकित्सक 48 घण्टाभित्रै इस्लामाबाद उत्रिएका थिए। 8 महिनासम्म पीडितलाई उनीहरूले उपचारमा सहयोग गरे। 32वटा फिल्ड अस्पताल तयार गरेर पाकिस्तानकै स्वास्थ्य अधिकारीलाई सुम्पिए। 18 लाखभन्दा धेरै बिरामीलाई उपचार गरिएको थियो, जसमा 2086 जना गम्भीर घाइते थिए। जबकि इस्लामाबादको प्रमुख सैन्य साझेदार तथा राजनीतिक सहयोगी अमेरिकाले दुईवटा मात्रै फिल्ड अस्पताल बनाएको थियो र अमेरिकी टोली यहाँ 8 महिना मात्रै बस्यो। बेलायती पत्रिका इन्डिपेन्डेन्टले लेखेको थियो, क्युबेली मेडिकल ब्रिगेड सबैभन्दा पहिले आयो र सबैभन्दा पछि देश छाड्यो। सन् 2006मा सेनेगलदेखि इथियोपियासम्मका 23वटा देशमा मेनिन्जाइटिस फैलियो। महामारीले ठूलो जनसङ्ख्या प्रभावित थियो। त्यस वर्ष 5000 भन्दा बढीको ज्यान गइसकेको थियो। 43 करोड जनसङ्ख्यालाई सहयोग गर्नुपर्ने थियो। विश्व स्वास्थ्य सङ्गठनले अफ्रिकामा सहायता गर्नका लागि अन्तर्राष्ट्रिय समुदायसँग आपतकालीन अपिल गर्यो। यतिबेला मेनिन्जाइटिस ए र सीसँग लड्नका लागि खोपको अति खाँचो थियो। विश्वका सबै निजी तथा सार्वजनिक ल्याबलाई खोप उत्पादनका लागि आग्रह गरियो। तेस्रो विश्वका दुई देशका सार्वजनिक ल्याबले मात्रै यस आग्रहमा सहयोग गर्न सक्ने भए, जसमा थिए कार्लोस फिन्ले इन्स्टिच्युट क्युबा र बायो मन्गुइन्होस इन्स्टिच्युट ब्राजिल। यी दुई ल्याबले मिलेर म्याक्समेन एसी नामक खोप बनाए अनि $0.95 प्रति डोजमा बिक्री गरिदिए। अन्य बहुराष्ट्रिय औषधि कम्पनीले उत्पादन गरेभन्दा यो खोप 20 गुणा सस्तो थियो। प्रभावकारिता पनि अन्यभन्दा निकै राम्रो थियो। अफ्रिकामा WHO, UNICEF, Doctor Without Borders र इन्टरनेसनलले यही खोप झन्डै 1 करोड 90 लाखलाई लगाइदिए। दशौं लाखको ज्यान बच्यो। त्यस्तै क्युबाले पश्चिम अफ्रिकामा 15 भन्दा धेरै देशमा मलेरिया खोपको अभियान चलाइसकेको छ। डब्लुएचओका अनुसार बालबालिकालाई विशेष असर गर्ने यो रोगले प्रतिवर्ष 6,30,000 भन्दा धेरै मानिसको ज्यान लिइरहेको थियो। यसको अर्थ 1300 युवाहरूले प्रत्येक दिन ज्यान गुमाइरहेका थिए। विशेष गरी 5 वर्षभन्दा कम उमेरका बालबालिकाको ज्यान गइरहेको थियो। सन् 2006मा इन्डोनेसियाको जाभामा भूकम्प गयो। यहाँ 135 क्युबेली स्वास्थ्यकर्मीले दुईवटा फिल्ड अस्पताल बनाए। हैटीमा जनवरी 2010मा भूकम्पले ठूलो मानवीय क्षति पुर्यायो। हैटीका अधिकारीका अनुसार 2,30,000 भन्दा धेरैले ज्यान गुमाए, 3 लाख घाइते भए, 12 लाख घरबारविहीन भए। सन् 1998देखि नै यहाँ क्युबेली चिकित्सक बसेका थिए। उनीहरू भूकम्प जानासाथ उद्धारमा खटिए। झन्डै 40% पीडितलाई उनीहरूले उपचार गरे। अक्टोबर 2010मा यहाँ हैजा फैलियो। 8 लाखभन्दा धेरै सङ्क्रमित भए र करिब 10,000को ज्यान गयो। 5% हैटीको जनसङ्ख्या प्रभावित भएको थियो, जो विश्वकै सबैभन्दा ठूलो हैजा दर थियो। डिसेम्बरमा हैजाको महामारी चरममा थियो। यतिबेला धेरै एनजिओ तथा आइएनजिओ हिँडिसकेका थिए।
तर क्युबेली डाक्टर उपचारमा सक्रिय थिए। क्युबेली डाक्टरले 76,000 भन्दा धेरै मानिसको ज्यान जोगाएको श्रेय हैटीको स्वास्थ्य मन्त्रालयले दिएको थियो। 67वटा मेडिकल युनिट क्युबेलीले आफ्नो जिम्मामा लिएका थिए। केवल 272 जनाको मृत्यु भयो। यो महामारीको मृत्युदर 0.36% रह्यो। क्युबेली डाक्टरकै कारण ठूलो मानवीय क्षति रोकियो। सन् 2014मा अफ्रिकामा इबोलाको आतङ्क ठूलो थियो। यो घातक र अति सङ्क्रामक थियो, जो रगत, खकार, सिगान लगायतबाट सहजै सर्ने गरेको थियो। रोकथामका लागि डब्लुएचओले अन्तर्राष्ट्रिय समुदाय गुहार्यो। क्युबा तत्काल अगाडि आयो र मिसनमा लाग्यो। क्युबाले 165 जना स्वास्थ्यकर्मी सियरा लियोन, गिनी र लाइबेरियामा पठायो। यहाँ क्युबा आउनुअघि अन्य सबै देशका कुल स्वास्थ्यकर्मीको सङ्ख्या जोड्दा 170 मात्रै थियो। यसको अर्थ क्युबाले बाँकी विश्वका अन्य देश बराबर चिकित्सक एक्लै पठायो। अन्य देशका धेरै चिकित्सक इबोलाले व्यक्तिगत सुरक्षामा पार्न सक्ने असरका कारण त्रस्त थिए, तर क्युबाका डाक्टरले सेवाभावलाई प्राथमिकतामा राखे। यसबारे अमेरिकी पत्रिका वाल स्ट्रिट जर्नलले लेखेको थियो, रोग रोकथाम केन्द्र अमेरिकाका परामर्शदाता $200 तिरेर ऱ्याडिसन डब्लु होटलमा बसेका थिए, तर 165 जना क्युबेली डाक्टर सहरमा सस्तो होटलमा बसे, त्यो पनि एउटै कोठामा 3 जना। कोरोना महामारीमा क्युबा आफै प्रभावित थियो, तर यस अवधिमा पनि उसले अन्य देशलाई सहयोग गर्ने तत्परता देखायो। इटलीको लोम्बार्डीमा महामारी उच्च छँदा हवानाबाट 52 जना डाक्टरको ब्रिगेड गएको थियो। यसमध्ये 30 जनासँग इबोलासँग लडेको अनुभव थियो। पश्चिम युरोपमा क्युबाको यो पहिलो सहयोग थियो। उनीहरूले 2 महिना स्थानीयलाई उपचार गरे। सिसिलीमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेपछि त्यहाँ 60 जना चिकित्सक गए। Andorra, France, Jamaica, Nicaragua, Venezuela, Suriname, Argentina, Grenada लगायत देशमा पनि क्युबाले सहयोग गर्यो। यस अवधिमा क्युबाका विभिन्न 28 ब्रिगेडका 2500 भन्दा धेरै स्वास्थ्यकर्मीले विभिन्न देशमा सेवा दिए। महामारी सुरु हुनु अघि नै 28,000 स्वास्थ्यकर्मी 59 देशमा थिए। उनीहरूले पनि त्यहाँ उपचार कार्य जारी राखे। क्युबाले विकास गरेको nasal antiviral interferon alpha 2B औषधि कोरोना सङ्क्रमितमा असर कम गर्नका लागि चीनमा ठूलो रूपमा प्रयोगमा ल्याइयो। युरोप, ल्याटिन अमेरिका, अफ्रिका र एसियाका 50 देशले यो औषधि माग गरे। क्युबाले भेनेजुएलासँग मिलेर विश्वका धेरै देशमा आँखाको उपचार अपरेसन मिराकल कार्यक्रम सञ्चालन गर्छ। यसको लक्ष्य कमजोर भएको वा गुमेको दृष्टि फर्काउनु हो। 35 देशका 40 लाखभन्दा धेरैलाई निशुल्क सेवा दिइसकेको छ। दृष्टि कमजोर हुने, मोतियाबिन्दु, जलबिन्दु लगायत दृष्टि हानि हुनुका धेरै कारण छन्। 80% त्यस्ता मानिस छन् जसको उपचार सम्भव छ। डब्लुएचओले मोतीबिन्दु अन्धोपनको प्रमुख कारण मानेको छ। 50 वर्ष माथिका 65%मा यो देखिन्छ। यही अवस्थालाई चिर्नका लागि 2004देखि क्युबा सरकारले निरन्तर अभियान सञ्चालन गरिरहेको छ। यस अभियानमा क्युबाका 165 संस्था सहभागी छन्। 49वटा आँखा केन्द्र र 82वटा शल्यक्रिया कक्ष 15वटा देशमा खुलेका छन्। WHO भन्छ, अपरेसन मिराकल दृष्टि फर्काउने अभियान हो। यसले करुणा र एकताको नयाँ परिभाषा दिएको छ। अब चर्चा गरौँ क्युबाका डाक्टरको तलब र सेवा सुविधाको विषयमा। डाक्टरको आय यहाँ निकै कम छ, तर समाजमा उनीहरूको प्रतिष्ठा उच्च छ। क्युबाले कम आय भएका देशमा निशुल्क स्वास्थ्य सहयोग गर्छ। मध्यम तथा उच्च आय भएका देशमा द्विपक्षीय सम्झौता अनुसार क्युबाका चिकित्सकले पैसा पाउँछन्। क्युबामा सन् 2013 ताका डाक्टरको तलब प्रति महिना 50देखि 70 डलर हाराहारी थियो, अर्थात् 6-7 हजार नेपाली रुपैयाँ आसपास मात्र। पछिल्लो पटक आय केही बढाइएको छ। 8,000 नेपाली रुपैयाँभन्दा थोरै मात्र बढी हुन आउँछ होला। हो, यहाँ डाक्टरलाई निकै सम्मानित रूपमा लिए पनि तलब कम छ। यहाँ डाक्टरभन्दा ट्याक्सी ड्राइभरको आय बढी हुन्छ, किनकि हवानाका ड्राइभरले पर्यटकबाट राम्रो टिप्स पाउँछन्, जुन सुविधा डाक्टरलाई छैन। हुन त कम्युनिस्ट देश भएकाले यहाँ सबैको तलब उस्तै हुन्छ। सुविधा सबैलाई बराबर दिने प्रयत्न गरिन्छ।
जस्तो सबैलाई आवास र निशुल्क शिक्षाको व्यवस्था छ, अर्थात् घर बनाउने टेन्सन छैन, उपचारको समस्या भएन, छोराछोरी कहाँ पढाउने भनेर तनाव लिनु परेन। डाक्टरलाई पर्याप्त तालिमको व्यवस्था छ। बेला बेलामा उनीहरू मिसनमा जान पाउँछन्। यो उनीहरूले राम्रो आम्दानी गर्ने मौका पनि हो। जस्तो ब्राजिलका राष्ट्रपति डिल्मा रोसेफले सन् 2013मा सञ्चालन गरेको एउटा परियोजनामा क्युबेली डाक्टरलाई बोलाइएको थियो। त्यतिबेला क्युबाका डाक्टरका नाममा ब्राजिलले प्रति महिना 3000 अमेरिकी डलर दियो, जबकि देशभित्र उनीहरूको तलब त्यतिबेलासम्म मासिक 6-7 हजार नेपाली रुपैयाँ बराबर मात्रै थियो। तर सम्झौता अनुसार यो पैसा स्वास्थ्य मन्त्रालयलाई पठाइएको थियो। मिसनमा खटिएका डाक्टरलाई दिइएको खान बस्नको व्यवस्था बापत मन्त्रालयले केही पैसा कट्टा गर्यो। $3000 पैसा आएको भए पनि बाँकी पैसा राखेर $900 मात्रै प्रति महिना डाक्टरलाई दिइयो। बाँकी रकम क्युबाको स्वास्थ्य प्रणालीमा खर्च गरियो। जब कम आय भएका देशमा डाक्टर पठाउनु पर्ने हुन्छ, त्यतिबेला सरकारले यही बचेको पैसाबाट खर्च धान्छ। क्युबाको अन्तर्राष्ट्रिय सम्बन्ध यसरी नै चलेको छ। क्युबाले आपद विपद र सङ्कटमा निशुल्क सहयोग गर्छ। कम आय भएका मुलुकसँग कुनै पनि मिसनका लागि पैसा लिँदैन। पछिल्ला वर्षमा मध्यम र उच्च आय भएका देशमा थोरै पैसा लिएर डाक्टर पठाउने गर्छ। विशेष गरी तेल बेचेर पैसा कमाउने देशमा डाक्टर पठाए बापत क्युबाले केही सहयोग लिने गरेको छ। त्यही पैसा जोगाएर गरिब देशलाई निशुल्क सहयोग गर्छ। यस्तो मेडिकल समन्वयबाट क्युबाले राम्रो आम्दानीसँगै अन्तर्राष्ट्रिय सद्भाव पनि कमाएको छ। रेमिट्यान्स र पर्यटन भन्दा पनि डाक्टर निर्यातबाट क्युबाले कमाउने पैसा धेरै छ। क्युबाले वर्षेनी ठूलो सङ्ख्यामा डाक्टर भेनेजुएला पनि पठाउँछ। यस बापत भेनेजुएलाले उसलाई पेट्रोलियम पदार्थ दिन्छ। क्युबाले सन् 1959देखि 2020सम्म झन्डै 158 देशमा 6 लाखभन्दा धेरै मिसन गरिसकेको छ। यसमा 3,26,000भन्दा धेरै स्वास्थ्यकर्मी समावेश थिए। चिकित्सकहरूले 1 अर्ब 99 करोडभन्दा धेरै पटक स्वास्थ्य परामर्श दिए। 43 लाखलाई सुत्केरी गराइयो, 2 लाखलाई प्रसुति गराइयो, 1 करोड 45 लाखको शल्यक्रिया गरियो, 1 करोड 20 लाख गर्भवती र बालबालिकालाई खोप दिइयो। मध्यम तथा धनी देशमा डाक्टर निर्यात गरे बापत लिने पैसाबाट क्युबाले गरिब देशलाई सहयोग गर्छ। मलेरिया होस् वा इबोला, कोरोना होस् वा भूकम्प, हरेक ठुला महामारीमा पीडितलाई मलम लगाउन तम तयार भएर बसेको हुन्छ क्युबा। बाँकी दुनियाँका लागि क्युबाको स्वास्थ्य प्रणाली आफैमा एउटा ठुलो विश्वविद्यालय नै हो।